साथीहरू सबैजनालाई है, आज चाहिँ हामी यहाँनिर घरमा होममेड नुडल है, यो हटपट जस्तै क्या, हटपटको सुप हालेर होइन, बलहरू, यो फिस बल, के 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 बलहरू, ससेस होइन मिक्स गरेर, अनि यो राइस नुडल हालेको राइस नुडल, तर नुडल चाहिँ अलिक टुक्रिएछ, तर ठिकै हुन्छ।
बिफ बलर, थुप्रै बलहरू छ। अलिकति तातो तातो जस्तो।
अब जे भए पनि चबाएर खानुपर्ने, अब चबाउनु नपर्ने जस्तो छ साथीहरू है। अनि चाहिँ अलिअलि पिलो पनि छ, मालाको हो यस्तो छ। अलिक झोल चाहिँ कम्ती भएछ, अब के गर्नु, यस्तै हो खानुपर्ने। यो चाहिँ के को मासु हो?
यसको बिफको।
मासु मासु छ। Oh my God.
ल, thank you.
Okay,
ल ल, स्टार्ट गरौँ ल।
ल सुरु। यो खोर्सानी चाहिँ काटेको अलिक मसिनो काट्नु पर्ने थियो, मसिनो काटेर
ए, त्यत्तिकै, ए त्यत्तिकै टोक्नु भनेर ल सुरु गरेको।
होइन, म चाहिँ मसिनो काटेर हाल्नु भने खासमा ठिकै छ।
यो मालकसँग चाहिँ कस्तो मालकसँग ठिकै छ।
मिठो छ तर अलिक
झुलो के सानो भयो होइन।
सुप पनि पुगेन
सुप पुग्ने मजाले तर्लाङ्ग सुप चाहिँ हुनुपर्ने क्या।
है। नुडल भएछ, भात जस्तै भएछ साथीहरू। नुडलमा नाम मात्रै नुडल रहेछ।
सबै मिक्स गरेर होइन। नुडल्ससँग चाहिँ कोक ठिक हुन्छ होइन।
धेर हुन्छ कि यो कोक त फेरि
हुँदैन।
खाइदिनु पऱ्यो।
लु
चेस कोक चेस साथीहरू।
चेस जा।
फेरि कोक खानु निन्द्रा नलाग्ला नि, मलाई त निन्द्रा पो लाग्दैन।
कोकले निलो लाग्दैन।
ल खै नुडलको नुडल जस्तो छैन है साथीहरू, यो चाहिँ अब के गर्नु, पाहुना खानु दिएको जस्तो भए पनि खानै पऱ्यो है।
अब्बर
मासु चाहिँ अगाउने रहेछ, बलहरू
हटपटको स्टाइलको बनाएको, तर यो भयो क्या।
बिफ बल जे भए पनि कामबाट आएको आउने बित्तिकै खानु पाएँ, त्यही खुसी लाग्यो।
नुडल त बिचरा उ भएछ त।
अगाडि यसरी गरेर राख्ने होइन नि त, अनि पकाएर अघि किन राखेको, यो त खानु बेला पनि पकाउनु
होइन, के टक्क सट्ट राख्नुपर्छ क्या।
कति धेरै हो फेरि हाम्रो त कहिले खाइसक्ने हो, यति धेरै बनाएको छ।
अहिले दाजुलाई पहिला सादा बनाएर दिने हो क्या। दाजुको झन् दामी हुन्छ। सादा त्यसरी बनाएर दाजु दिल्ली आउनुहुन्छ नि त।
कस्तो पिरो चाहिँ खाएँ त अघि खाइसकेँ पक्केर।
पक्क पनि खानु न, मिठो छ, मिठो छ होइन। त्यो भएर
अहिले म हातले गरम गरम खाइदिन्छु भात जस्तै मुछेर।
स्वाद चिसो छ। सबै मिक्स गरेर। त्यसको मतलब साह्रै भोक लागेको छ नि, भोक लागेर आउनुपर्छ कामबाट।
बिफको मासु मुखमा पनि अट्दैन त।
त्यो सानो खालको बलले के कति मिठो हुन्छ पनि होइन। सरफ्नु सक्नुहुन्छ।
फिसबल हो कि के हो?
टक्क छ नि सानो।
छ खाइसकेँ फिसबल। कहाँ किनेको थियो त? ताइबोमा
अँ, मिठो छ।
मिठो
सेतो खालको छ कि छैन?
छ।
सेतो पनि थियो।
के के छ छ यो कम नै छ।
धेरै बलर भयो होइन।
हो, सुप सुकेछ, के गर्नु, कम्प्लेन नगरी नहुने।
जाडो महिना भयो, सुपमा तर्लङ सुपमा मिठो हुन्थ्यो, तर अझ गर्मी गर्मी छ, ठिकै छ अहिले।
फ्राई नै बनाएको भइहाल्थ्यो नि बरु।
फ्राई नुडल होइन, यो फ्राई नुडल पनि मिठो हुन्थ्यो।
अब यसरी खानु भयो यस्तो बिचराले कसले खान्छ नुडल।
नानीहरू खाऊ है उता।
यो चाहिँ
मसरुम, पक मसरुम होइन, कस्तो मिठो हुन्छ यो होइन, पोलेर खाँदा पनि कस्तो मिठो हुन्छ यो।
पर्क मसरुम पोलेर खाऊँ न त अहिले नै।
ग्रिल गरेर मजाले। अरे दुईजनाको लुगा पनि उस्तै उस्तै कलर भएछ त फेरि आज। अस्ति ग्रिन ग्रिन, योपालि त अनि सेम सेम भएछ नि फेरि। नन्द भाउजूको सेम सेम भएछ। नन्दले आज पकाएर दिएको भाउजूलाई साह्रै नमिठो भयो होला मेरो नुडल त।
भन्नु चाहिँ नहुने के खानु दिँदैन।
पछि फेरि खानु दिँदैन होइन, बल्ल बल्ल खानु दिएको होइन। यो ससेज सानो खालको यो सुँगुरको ससेज
यो नुडल अघि नै नपकाउनु पर्ने हो कि, नुडल्स किन पकाएको?
भन, ढिलो भयो नि त।
धेर पाक्ने गरी पकाउनु हुँदैन क्या, फुलिन्छ नि त यो नुडल। यो नुडल चाहिँ राइस नुडल हो खासमा। यो
पिरो नुडलमा खान्छ त,
चाइनिजमा माइसिन भन्छ क्या यसलाई।
माइसिन भन्छ होइन। गर्मी पनि भएन,
गर्मी त भएन।
फ्यान त कहाँ पराएको त।
कति धेरै ससेसहरू म त। यो चाहिँ यहाँभित्र चाहिँ त्यो अन्डा पनि हुन्छ उसको, माछाको अन्डा अनि चिज
चिज ए अन्डा, मिठो लाग्छ होइन, कस्तो मिठो है हटपटमा, हटपटमा खाने सबै।
यस्तो हुनु भित्र।
त्यो बिफ त कति मिठो हुन्छ यो। यो बलहरू सबै मिक्स गर्नुभएको। त्यो ससेज पनि कस्तो राम्रो छ होइन। त्यो अर्को चाहिँ हो, त्यो हो, त्यो यताको होइन, यताको उयो चाहिँ हो, त्यो चाहिँ लामो लामो काटेर यो
उयो ठिकै। यो त वेस्टर्न ससेज होला। यो सस हालेर चाहिँ बनाएको हो कि साथीहरू है।
यो नुडलमा
यो खासमा हटपटको सस हो कि उसले वहाँनिर पुरा यो सस हालेर
मिठो हुन्छ यो सस।
बनाएको रे, तर सुप नै पुगेन क्या, सुप कम्ती भयो यसको, यो नुडल फुल्यो क्या, त्यो भएर अलिक मजा आएन।
तर्लङ्ग सुपमा मिठो हुन्छ। अनि यो हटपटमा पनि एकदम मिठो हुन्छ यो। यो चाहिँ तपाईँहरूले हेर्नुहोस्, हेर्नुहोस् त,
मजा आएन भने चाहिँ खानु चाहिँ खाँदैछु, तर खाइसकेपछि मिठो त मिठो भयो त।
अलिक सुप तर्लङ्ग भएको भए अनि यो नुडल अलिक सानो उ भयो कि। चिज ससेज चाहिँ गर्मी भयो, गर्मी भयो भाउजू।
छैन, मलाई त ठिकै भयो।
यस्तो सुप नुडल चाहिँ जाडो महिनामा साह्रो मिठो हुन्छ होइन, हटपटसँग घरमा मजाले बसेर तातो। ए सब्जी त ल्याउनै बिर्सेछ नि।
अब नेक्स्ट भिडियोको लागि राखौँ है।
ल सब्जी चाहिँ फ्राई चाउमिन पनि मिठो हुन्छ होइन फ्राई।
यो खोर्सानी मसिनो काट्नु भनेको, मसिनो काटेर छर्र माथिबाट छरेर खाऊँ भनेको त खै
ए
भने जस्तो भएन हौ साथीहरू।
नन्दाले भनेको जस्तो गरेन। नेक्स्ट टाइम म यसको चाउमिन बनाएर खाने ल, दामी।
अब सितुलाई खाइयो, अब अब फाइनल यसको चाउमिन पनि खानु पर्ला नि साथीहरूलाई, वेटिङ
फेरि यसको चाउमिन चाहिँ फेरि दामी बनाउँछ नि साथीहरू। यो चाहिँ आजको चाहिँ अलिक उ भएन,
है, हेरौँ न नि है, अब थाहा पाइहाल्छ नि त।
नेक्स्ट भिडियोमा चाहिँ हेर्नुहोस् ल चाउमिन बनाएको।
आज त के हो ढङ्ग देखिहाल्यो।
भन्नै पर्दा मलाई खास आउँदैन नि त खानाहरू बनाउनु, प्रायः हाम्रो भाउजूले नै बनाएर दिनुहुन्छ नि त। मिठो मिठो भेराइटिज खानेकुराहरू अनि टेस्टी खानेकुरा चाहिँ उहाँले बनाएर दिनुहुन्छ। अनि हामी चाहिँ जिब्रो पड्काउँदै खाने हो, तर आफूले बनाउँदाखेरि चाहिँ यस्तो गाह्रो आउँदैन पनि खासै बनाउनु।
पक्छ पनि हड्डी चाहिँ खानु पऱ्यो, मासु नखानु पऱ्यो।
खानु न फेरि
मासु चाहिँ अलिक यो
बोसो भयो, बोसो
होइन, हिजो पनि पक्को मासु खाएको है, मलाई त यहाँ आजभोलि त अलिक सुँगुरको मासु खानु मन नलागे जस्तो भएछ।
ए ए
मेरो एकदम मनपर्ने मासु चाहिँ सुँगुरकै हो कि खासमा, तर अहिले चाहिँ आजभोलि चाहिँ
सुँगुर होइन तपाईँको कुखुरा।
कुखुरा पनि होइन, मलाई त्यस्तो सुँगुरको मासु पनि त्यति साह्रो पहिला जस्तो इन्ट्रेस्ट लाग्नु छोडेको छ अलिकति, त्यस्तो हुँदो रहेछ। अब उमेर अनुसारको खानेकुरा पनि उयो हुँदै जाँदो रहेछ।
अब चाहिँ सक टाइपको खानेकुराहरू।
त्यो सुँगुरको मासुहरू अलिकति त्यति पहिला जस्तो चाहिँ अह त्यस्तो लाग्दैन।
अन्त मासु त खुब मन पर्थ्यो होइन सुँगुरको मासु।
अनि अलिक दिक दिक घिन पनि लाग्ने त्यस्तो पो अहिले त त्यस्तो पनि हुन्छ कि, त्यस्तो पनि हुन्छ कि।
ए ए
हिजो मेरो बुढाले पकाएको मासुको तरकारी देखेर मलाई खान त खाएँ, मलाई त कस्तो भएको है, त्यत्रो ठुलो ठुलो चोक्टा,
दाजुले पकाउनु भएको?
अनि फेरि हड्डीहरू पनि थियो, नपाके जस्तो पनि फिल भएको मलाई त, कलर पनि कस्तो कस्तो लागेको।
ए सुँगुरको मासु अलिक सफ्ट होइन, भिनेगर पकाएको चाहिँ मिठो हुन्छ क्या।
कामबाट आएर खानु त पाकेको पाकेको आएको थियो खाना त, तर मलाई त्यो खाना त अब खाइयो, खानु चाहिँ तर कस्तो कस्तो लाग्दै खायो, पछि त कस्तो भएको कि
होइन तपाईँलाई चाहिँ यस्तो भयो नि, तपाईँले मात्र खानेकुरा पकाउनुहुन्छ नि त, अनि आफूले मात्र पकाएको खाने बानीले अरूले पकाएको खासै ऊ पनि लाग्दैन क्या,
अब फेरि नमिठो छि भन्यो भने नि रिसाइहाल्छ, रिसाइहाल्छ।
पकाउँदैन नेक्स्ट टाइमदेखि बिचरा
त्यही भएर म त खाएँ कि खानु त, तर पछि त कस्तो भयो।
चुपचाप खानुभयो।
अनि पछि त्यति धेरै अब एउटा कागती काटेर नुन खोर्सानी हालेर खाएको कि फेरि मैले कागती।
लेमन त मेरो बेस्ट हो फेरि, कम्ती हुँदैन।
ल मिठो भयो भन्दा भन्दा सकियो पनि त हौ, नमिठो नमिठो भन्दै साथीहरू सबै सकियो नि।
अझै खानुहुन्छ छ होला
खाँदिनँ होला अब त, यत्रो यो सानो छैन यो बोला नि,
Beef
कति धेरै चिज खानेकुरा छ यहाँनिर थियो मासु मासु।
भित्र बेसी बलहरू थियो होइन,
यो पिरो छ है खोर्सानी, आम्मामामा अकबरे
मनपर्छ पिरो।
होइन, यो बेसी सिजनको भयो भने पिरो छ क्या।
Which one do you want?
अस्ति मैले भिआइपीबाट लिएको
ए
पिरो रहेछ।
ट्राई भइरहेको छ होइन खोर्सानी त।
नभए त यो अहिले त पिरो हुँदैन क्या, अहिले त पिरो रहेछ यो त।
धन्न तर हङकङमा पनि पाउँछ क्या नेपालको सामानहरू सबै होइन प्रायः।
नेपालको सामान के नपाउने, सबै पाउँछ यहाँ अहिले चाहिँ।
नमिठो भन्दा भन्दा यसरी हामी त खाइसक्यौँ।
पहिला पहिला हामी यहाँ हङकङ आउँदाखेरि 97तिर चाहिँ पाउँदैन थियो, नेपालीको दोकान पनि थिएन। यता
अहिले त होइन आम्मामा बातै
चुङकिङ मेन्सनमा जानु पर्थ्यो। अनि हामी त्यति बेला चाहिँ फिल्म हेर्थ्यौँ नि त डेटोमा, उमा के अरे त्यो क्यासेट प्लेयरमा। अनि यत्रो त्यो किन्नु लिनु चाहिँ त्यहाँ हामी जान्थ्यौँ चुङकिङ मेन्सनमा।
ए पहिला पहिला त अन्त नि होइन
भाडा तिर्नुपर्ने, त्यस दिन कति दिनको कति हो, अनि अझै धेरै दिन राख्यो भने एक्स्ट्रा पैसा तिर्नु पर्थ्यो।
डेक होइन, डेक भन्छ ए क्यासेट डेक।
क्यासेट क्यासेट अनि हामी कम फिल्म हेर्थ्यौँ, अनि त्यहाँ जानु पर्थ्यो क्या।
अहिले त अब ए नेपालीको दोकान के अनि अब त यता नेपाल जस्तो नि त्यही छ, त्यही छ, त्यही छ, सजिलो छ अहिले त।
हो, जे खान्छु भन्दा पनि पाउँछ होइन।
भन्दै लु साथीहरू, हाम्रो यस्तै छ है गफहरू पनि के अब है यस्तै छ अब पहिला पहिलाको गफहरू।
नन्द भाउजूको गफहरू यस्तै छ, खानेकुरा यस्तै छ।
अनि भन्दै अब यस्तो यत्रो ठुलो बोलको भरि नै थियो, टन्नै थियो खाना चाहिँ। नमिठो त भएको होइन, मिठै भएको, त्यो नुडल र त्यो सुप अलिक नभएको मलाई चाहिँ मन न, मैले चाहिँ त्यसमा चाहिँ कम्प्लेन हानेको हो।
नुडल चाहिँ अलिक झुरियो, सानो भयो।
कम्प्लेन त हान्नै पऱ्यो होइन, अब जे जस्तो छ त्यस्तो त भन्नै पाइयो नि त।
पाएँ पाएँ पाएँ।
किनभने आज अहिले मैले भन्यो भने नेक्स्ट टाइम त राम्रो बनाउँछ नि त। त्यो भनेन भने त अब पछि बनाए भनेन भने त पछि त्यस्तै बनाएर दिन्छ नि त साथी।
नेक्स्ट टाइम मिठो बनाएर खुवाउँछ। त्यत्तिकै फुर्किन्छ, त्यत्तिकै पनि फुर्किने मान्छे होइन।
त्यो भएर आज भनिहालेको क्या, भनिहाल्नुपर्छ है।
2 लाइक, 2 लाइक मैले 2 लाइक दिएँ, तपाईँहरूले चाहिँ
अनि त्यस्तै छ। त्यसो भन्दै आज चाहिँ अब हाम्रो खाना पनि सकियो साथीहरू होइन। अब गफ पनि धेरै लामो नगरौँ होला भन्दै हाम्रो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै साथीहरू होइन। हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, लाइक गर्नु, सेयर गर्नु, के के गर्नु पर्यो सबै गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी बाई बाई है।
बिदा चाहन्छौँ। धन्यवाद फर वाचिङ, हेरिदिनु भएको लागि धन्यवाद।
Oh my God, इङ्ग्लिसमा पो भन्नु,
धेरै धेरै हाम्रो माया गर्नु होला हाम्रो भाउजूको युट्युब च्यानलमा।
मेरो होइन।
तपाईँहरूले किन होइन अनि हाम्रो दाई भाउजूको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला, धेरै माया गर्नु होला। तपाईँहरूको साथ सपोर्टको कारणले आज हामी चाहिँ यहाँ छौँ। अनि हामी दिनदिनै खानेकुराहरू पकाएर, यसरी मिठो मिठो खानेकुरा पकाएर हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ ल।
My God.
अनि तपाईँहरूले पनि खानु होला यसरी बनाएर भन्न चाहन्छौँ।
है लु भयो, अब धेरै भयो।
ल धन्यवाद, नमस्ते।
नमस्ते, बाई बाई। मेरो कपाल पनि बाँध्नु पऱ्यो, गर्मी पो भयो मलाई त।